यहाँको आमामामा यस्तो डेन्जर यहाँ रियाटा, यस्तो रियाटा लाग्छ नि होइन। अब के भएर रहेछ यहाँ फेरि बब्बाल डेन्जर खाइछ क्या यहाँ। बाइक त त्यही एक हातमाथि उफ्रिन्छु। ल यहाँ चेकिङ हुनसक्छ अगाडि, पुलिसहरूको आर्मीहरूकै चेकिङ हुन्छ यहाँ अगाडि। बाई मिस्टेक कति यो काठमाडौँबाट जम्मा 2 किलोमिटर हो क्या यहाँ। कस्तो चिप्लो भएको।
देखा जो तुझे जानम हुआ है बुरा हाल, ये काली काली आंखें।
सो राइट now म अहिले काठमाडौँबाट निस्किँदैछु होइन, अहिले नुवाकोटको लागि निस्किसकेको छु गाइस। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. आज चाहिँ वैशाख 19 गते हो, देख्न सक्नुहुन्छ होइन,
आपका आवाज किधर देखेला लगता है मेरे को।
मैंने भी तेरा थोबड़ा किधर सुनेला लगता है।
कहाँ देख्नु होइन। आज वैशाख 19 गते हो, आइतबार हो होइन। अनि अहिले चाहिँ टाइम ट्याक्क 12, 12:30, 11:30 हुन लागेको छ टाइम ठ्याक्कै भन्नुपर्दाखेरि। अनि यहाँबाट चाहिँ म नुवाकोटको लागि निस्किँदैछु। आज कुलदेवता पूजा रहेछ। काठमाडौँबाट निस्किसकेँ गाइस। अनि के हुन्छ बाटोमा, के कस्तो हुन्छ होइन, बाटोको यसो खतरा दृश्यहरू देखाउँदै जाउँ कि भने। घाम यस्तो छ नि काठमाडौँमा, आमामामामामामा, यो पिच तातेर होइन माथि त्यो बाफ आइरहेछ कि, गर्मी त्यस्तै भएर झन् मैले कालो ड्रेस, मेरो सबै कालो ड्रेस छ, कालो ड्रेस लगाएर हिँडेर आएको छु होइन। सो म चाहिँ अहिले यो अष्टनारायण हलमाथि आइपुगेँ। यो बाइपास हो, सानो बाइपास भन्छ होइन। अनि नुवाकोट जाने बाटो चाहिँ 3टा कि 4टा छ कि यहाँबाट। यो चाहिँ एउटा मेन बाटो यो पनि हो होइन। पहिला एकदम चल्या बाटो हो कि यो बाटो। अनि यो बाटोबाट हामी ककनी हुँदै जाने हो होइन। अनि अर्को एउटा टोखा झोर यता माथिल्लोपट्टि साइडबाट के टोखा झोरबाट गइन्छ। अनि अर्को एउटा भनेको यता गल्छीबाट हो कि त्रिशुली निस्किने बाटो छ। सबै त्रिशुली निस्किने सबै बाटो हो, तर यो बाटो चाहिँ आधी मात्र राम्रो छ कि। अनि आज म खास जहिले यो तल तिन पिप्ले निस्केर जान्थेँ होइन, आज चाहिँ जङ्गलहरू एक्सप्लोर हानेर जाउँ कि भनेर मन लाग्यो कि, त्यही भएर मात्र जानु लाग्यो। कस्तो गर्मी थियो नि त अघि काठमाडौँबाट निस्किँदाखेरि डेन्जर गर्मी भएको थियो। अनि मलाई एकदम शीतल पनि चाहिएको थियो, त्यही भएर यो जङ्गलको बाटो टक्क निस्केको। आफूलाई हल्का रिफ्रेसमेन्ट चाहियो भने चाहिँ टक्क लाएर काठमाडौँबाट 2 मिनटै लाग्दैन कि अब माछा पोखरी बालाजु भन्छ यता तलको ठाउँलाई। अनि त्यहाँबाट सट्ट हामी निस्केर यो साइड आयो भने बाटो पनि यस्तो राम्रो छ यो बाटो होइन। पहिला यस्तो खतम बाटो थियो नि, अब अहिले यस्तो दामी बनाएको छ, अब के भन्ने। सो राइट साइड हान्न चाहिँ मजै आउँछ। टर्निङमा ओभरटेक गर्न नहुने है। सो यहाँमा चाहिँ ओभरटेक गर्दै नगरौँ, किनकि यो सिङ्गल लाइन छ। अनि सिङ्गल लाइनमा हामी गर्नु भनेको हाम्रै गल्ती हो। So don't do mistake, sometime it happens by mistake, but don't do mistake. कति बाटो चाहिँ बवाल छ कि यहाँको बाटो होइन, तर एकदम अस्ति यहाँ कता हो एक्सिडेन्ट भएको रहेछ फेरि यही बाटोमा चाहिँ। ओए बवाल, त्यही यो बाटो चलाउनुको आउनुको म कारणै त्यही हो कि हल्का घुम्नुपर्छ यो बाटो होइन। म तर यताबाट गएको भए सिधै हुन्थ्यो, तैपनि यो बाटो आइदिएको म। बवाल मजा आउने यार यो बाटो त, डेन्जर मजा आउने यार। यस्तो राइड आउँदाखेरि चाहिँ यो बाटो तर एकदम होसियार हुनुपर्छ होइन। अनि यो एक्सिडेन्ट भइरहेको देखिरहेको हुन्थ्यो मैले, यो के भन्छ टिफरहरू डेन्जर कुर्छ क्या बाटोमा, डेन्जर डेन्जर। सो त्यही भएर चाहिँ हामीले एकदम बी केयरफुल हुनुपर्छ। अब फेरि त्यही हो, बाटो देखेर बाइक देखेपछि त कुदाउनु मन लागिहाल्छ जसलाई पनि। अनि त्यो कहिलेकाहीँ कन्ट्रोल खोइदिन्छ कि, त्यही हो। टर्निङहरूमा चाहिँ हामीले जति कुदाए पनि होइन, टर्निङमा हामीले गल्ती गर्ने हुन्न कि। अब यस्तो अगाडिपट्टि देखिरहेको हुँदैन, अनि त्यो कारण अब यहाँबाट खुल्ला छ नि त, यतिकोमा चाहिँ हामी जानु मिल्यो कि। यो डबल लाइन, यो सिङ्गल लाइन देखाइरहेको छ नि, यहाँबाट ओभरटेक, अब यहाँबाट चाहिँ मिल्यो कि ओभरटेक गर्न, हामी यस्तो यस्तो ओभरटेक दिँदै जानु मिल्यो क्या। मान्छेहरूलाई कति थाहा छैन कि यो बाटो, यो भनौँ न यो ठाउँ नजिकै हो कि, यो भ्यू टावर हामीले यहाँबाट देखिरहेको छ, भ्यू टावर वहाँ अगाडिपट्टि हो। यहाँतिर त एकदम पिस छ क्या, टक्क गाउँ जाँदाखेरि त यहीँ निस्किँदाखेरि पनि एकदम माइन्ड हुन्छ नि। मोस्ट टाइम भनेको 11:35-40। खासमा म 11 बजे पुगिसकिसक्यो हुन्थ्यो होला, तर ए मुर्खु भन्ने ठाउँ आइपुग्यो है। मुर्खु भन्छ यहाँ चाहिँ, यहाँ चेकिङ हुनसक्छ अगाडि, पुलिसहरूको आर्मीहरूकै चेकिङ हुन्छ यहाँ अगाडि। हेरौँ चेक हुन्छ कि हुँदैन यार। चेक भयो भने डकुमेन्ट, म जहिले डकुमेन्ट चाहिँ के गर्छु गर्छु आफैलाई थाहा हुँदैन कि फेरि। ओइ चेकिङ छ यहाँ, चेक हान्दैन यार। हो यहाँ मैले भने चेक हान्छ के, धन्न मलाई चेक परेन यार आज। ओइ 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 okay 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 okay, बुझ्छु बुझ्छु म। ए thank you भनेको कि यो धुवा फालेर के भयो, गाडी बिग्रेर बसेको रहेछ गाइस। सो यस्तो मिठो हावा हानिरहेको छ नि अगाडिबाट, म त्यो कुरै वर्णन गर्न सक्दिनँ होइन। कसम मेरो अगाडिको त्यो टायर होइन हल्का फ्ल्याट छ कि, मैले नै अर्कोको बाइक लिइदिएको, अनि त्यसले फ्ल्याट टायर हालेर चाहिँ चेन्ज गर्नु पाएन बाइक, त्यो फ्ल्याट टायर चाहिँ चेन्ज गर्नुपर्ने रहेछ कि। यस्तो टर्निङहरूमा चाहिँ झुक्क्याउँदो रहेछ कि, जुन साइज हो नि त्यही साइजमा चलायो भने चाहिँ बबालै मजा आउँछ होइन। अब यसको त्यो साइज ठुलो छ अनि टर्निङमा चाहिँ हल्का ब्यालेन्सै दिँदैन कि। सो त्यही भएर चाहिँ कम्पनीले जुन क्लेम गरेको छ त्यही नै लगाउँदा ठिक रहेछ, बेस्ट रहेछ है। नत्र भने चाहिँ त्यही हो, भगवान् भरोसा दौड्यो भने चाहिँ जिन्दगी बाँचिँदैन। सो अहिले चाहिँ म मुर्खु कटेर पनि यो तिन पिप्लेको बाटो जाँदैछु। तिन पिप्ले पुगेको छैन म होइन। अनि कस्तो हुन्छ नि बाटो चाहिँ एकदम बनेको हो होइन, तर पनि यो देख्न सक्नुहुन्छ नि यो साइडतिर कस्तो, अब यो बनेको लगभग एक वर्ष पनि भएको छैन होला सायद। कस्तो के अब त्यो मेन्टेनेन्स नभएको, यो ढलहरू यो कुलोहरू राम्रोसँग नगर्दा भएर चाहिँ पुरै बाटो यो पिच भएको नभएको एउटै भएको छ कि। काठमाडौँबाट जम्मा 1 किलोमिटर कि 2 किलोमिटरको डिस्टेन्सको बाटो हो होइन, बिजोगै बाटो बनाएको छ क्या। यो बाटोलाई चाहिँ डेन्जर हेला गरे कि मान्छेहरूले। आमामा ठिक छ, हामी टक्क भ्यू हेर्दै जान्छौँ। अस्ति यहीँ एक्सिडेन्ट भयो होला, एक्सिडेन्ट भयो, त्यो अगाडिबाट सर्ट आएको थियो, यहाँबाट फुत हाम फाल्यो, मैले भिडियोमा देखाएको थिएँ, ऊ तलतिर पुगेको थियो। यहाँबाट टर्निङ पुग्दैन नि त, उताबाट आउनुलाई पनि टर्निङ पुग्दैन नि त, एकदम याद गर्नुपर्छ। त्यहाँबाट आउँदा स्वाट्टै मजा आयो मजा आयो। ककनी यहाँबाट 11 किलोमिटर रहेको छ गाइज। अब ककनी हामी जाँदैछौँ, अनि ककनीबाट रानीपावा भन्ने ठाउँ आउँछ, त्यसपछि गएर 30 किलो, त्यसपछि गएर आउने, अनि मात्रै मेरो घर आउने हो। यो चाहिँ हाम्रो काठमाडौँ र होइन नुवाकोटको सिमाना भनौँ न, जिल्लाको सिमाना पुगिसकेको छु। अनि त्यही हो, बाटो अफरोड सुरु भएको त एक किलोमिटर पनि बढी भइसक्यो। यही हो यहाँ नुवाकोट र काठमाडौँ छुट्टिने सिमाना चाहिँ यही हो। अब त्यहाँबाट हामी नुवाकोट लाग्यो, यो बाटो अब नुवाकोट लागिसक्यो होइन। अब बाटो कस्तो छ भन्ने कुरो त म देखाइहाल्छु बाटोको अवस्था होइन। यो फेरि यो हाइवे बाटो हो कि, पासाङ लामो हाइवे बाटो हो, फेरि यो चान्चुने बाटो हुँदै होइन कि, पासाङ लामो हाइवे हो। यो यो मैले देखेँ काठमाडौँ आएदेखि नै बाटो यस्तोको यस्तै हो क्या। म काठमाडौँ छिरेको लगभग 10 वर्ष भइसक्यो होइन, म 72मा छिरेको भनेपछि 10 वर्ष अलमोस्ट भइसक्यो। अब यो बाटोको हालत पुरै अब आफ्नो बाटो कता हो थाहा नै हुँदैन कि यहाँ त। साँट साँट ल्याइदिने हो बाले भनेर टुट्टी कार पनि यतै आइरहेको क्या। त्यही हो, मतलबै छैन होइन। जनता आफै यस्तो भेडो भएपछि कहाँबाट उँभो लाग्छ कि। डट बाइक छैन होइन, नेकेड बाइकमा अब डट बाइकको मजा लिँदै जाँदैछु गाइज। अफ रोड छ, बाइक त यति एक हातमाथि उफ्रिन्छु ल, डट बाइक जस्तै भइहाल्यो। सो त्यही हो। आमामामा यहाँ त मरिन्छ मरिन्छ, कता जाने, छेउकी कुना छेउकी कुना, अहिले छेउन कुना बिचमा हुन्छ यहाँ, बिस्तारै चलाएन भने होइन। यस्तो खतम छ यो। काठमाडौँबाट जम्मा 2 किलोमिटर हो क्या यहाँ, 3 किलोमिटरको बाटो हो। तर हविगत चाहिँ यहाँ म उता पुरै विकट ठाउँतिर गए जस्तो फिल बनाइदिन्छ यहाँको बाटोले। यहाँको सो व्हाइट सुज छ मेरो होइन, देख्न सक्नुहुन्छ। आम्मामामामामामामा हेर टायर पछाडि यस्तो फ्लिप हाने खाने। चोर नेताहरूले गर्नु गऱ्यो यार। एउटा बाटोको हालत त यस्तो छ भने देशमा होइन, हाइवे जस्तो ठाउँको हालत भने अब अरू त के एक्सपेक्ट गर्नु के। ठिक छ, भगवान्ले चाहिँ खतरा नेचर दिनुभएको छ होइन, पानी पऱ्यो भने त यो सर्लक्कै पासाङ लामो हाइवे होइन, यो बाटो चाहिँ पुरै नुवाकोट जिल्लाको खतरा खतरा ठाउँ, अझ रसुवा जाने बाटो सबै यही बाटो हो क्या।
मेन बाटो नै हो। अझ बर्खामा त यहाँ जस्तो डेन्जर बाटो कहीँ हुँदैन क्या। यो तल पहिरो जान्छ होइन, राम्रो छ। अब बल्ल भर्खर काम हुँदै रहेछ यहाँ चाहिँ होइन। पहिला त यो पनि थिएन, यहाँ बबालै थियो। ट्राउट माछा खान त एकदम फेमस ठाउँ हो होइन। अनि यो बाटोमा चाहिँ मान्छेहरू आउँछ, धेरैलाई थाहा छ ककनीको बाटो। अनि त्यही हो, उफ, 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 उफ। यस्तो छ अब के भन्ने। पहिलाको भन्दा अलिकति चेन्जेस मैले धेरै पाएँ, यो ग्राभेलहरू गरेर होइन, टक्क कुनामा यो ढलहरू टक्क कस्तो दामी रोडहरू हालेर काम चाहिँ भइरहेको रहेछ। तराईमा जस्तो पिच गरे जस्तो सजिलो हुँदैन नि त यो बाटो बनाउन। अनि त्यो कारणले चाहिँ टाइम त लागिहाल्छ जे काम नै, तर टाइम लागे पनि अलिकति हुन्छ नि, अलिक गुणस्तरीय काम होस् होइन, डिगो टिकाउ होस् भन्ने हो हाम्रो चाहिँ। अब त्यही हो। एउटा हुलियान ओए ओए यो बाटोमा डट बाइक पाउने हो भने यस्तो उडाउन मजा आउँछ नि, के गर्नु अब यो बाइकको त अब त्यही हो, सक गइहाल्छ गाइस। देख्न सक्नुहुन्छ बाटोहरू दामी बनाएको छ। यो बाटो बन्यो भने त बवालै हो यार। कति हो र भने यो बाटो बनेपछि त हाम्रो जाने त्यहाँ जम्मा 40 किलोमिटरको बाटो डिस्टेन्स हो। अनि त्यहाँ पुग्नलाई लगभग बिस्तारै गयो भने पनि 70-80को स्पिडमा गयो भने पनि त्यही एक घन्टा आधी घन्टाको बाटो हो कि, आधी घन्टा 45 मिनटको बाटो हो। यहाँ त रिसोर्टहरू के भयो यार, के हो खतरै भएको छ त। तर यहाँ खुसी लाग्यो यो बाटो बनिरहेको रहेछ होइन। तर पहिला चाहिँ काम एकदम न्यून शून्य नै थियो कि, कामै भएको थिएन। अनि यस्तै हो, कस्तो राम्रो आर्ट गरेको FUCKFUCKLOVE वेमा। मान्छेहरूको आर्ट हेर्दा हेर्दा झन्डै आफै गाँडको लेली भएको यार। अन्त यो बाटो पिच भयो भने one of the best highway नै हुन्छ कि। अहिले बिबी हाइवे छ नि, त्यस्तै हो कि, एडभेन्चर टाइपको हुन्छ। अनि मान्छेहरू राइडको लागि भए पनि आउँछ क्या मान्छेहरू, कहीँ नगए पनि। मलाई चाहिँ त्यस्तो लाग्छ यो बाटो बन्नेवाला बन्दैछ बन्न चाहिँ। ओ my God, oh set यार, वाइट सेतो सुत्ता लाछु मा बिजोग बनाउनु म यार, त्यो लगाउनु पर्ने रहेछ बाहिरबाट कभर। सेट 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 कस्तो चिप्लो भएको नि आम्मामामा। ओइ भाइ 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 भाइ, मान्छेलाई कति गाह्रो छ ल स्कुटरमा हेर्नु त ल। बिजोग छ नि त बाटो होइन, तर यो बिजोग यस्तो बाटो बिजोग, तर लुक एट the view यार, लुक एट the structure, कति मिहिनेत गरी बनाएको छ कि मान्छेले, बवालै छ नि आमामा। यो रिसोर्ट त एकदमै बाटो चाहिँ अब छिट्टै बन्दै हुन्थ्यो है। ओ my God, पुरै तापिया छ क्या। अनि टायर त आमामा। वा बाइक वास जाँदाखेरि चाहिँ टक्क बाइक वास यहाँ हानेर जानु पऱ्यो यार। यस्तो मिठो पानी आएछ यार, यो पानी त भोलि आएर नुहाउँछ यार यहाँबाट। तत्तरिका अगाडिबाट अर्को यमराज। ओए धुलो म्यामफुली, धुलो त निमित्तै बनाइदियो त। बाटो त बबालै बनाएर रहेछ होइन, तर पिच हुन मात्र बाटो रहेछ, दामी हुनेवाला छ बाटो होइन। सो देख्न सक्नुहुन्छ, बबाल लाग्यो मलाई बाटो, बबाल बबाल बबाल। वाह यार, मान्छे छिटो हो नि त, छिनछिनमा उठ्दै नै गर्नुपर्छ कि, नत्र त फेरि यस्तो उफाइरहेको छ बाटोले। अह र यहाँ भुइँचालोले भत्केको घरहरू यहाँ चाहिँ टन्न भत्क्यो। वाह यार। तर मैले अस्ति नै आउँदाखेरि जुन बाटो देखेको थिएँ होइन, अहिले चाहिँ टोटल्ली टोटल्ली चेन्ज भएर रहेछ बाटो होइन। बबाल यस्तै हुनुपर्छ। अब यतिको भयो भने त मलाई टाइम नै लाग्दैन नि यहाँबाट त। अब लगभग म अब एक घन्टा जति पुग्ने भयो क्या अब बाटो यस्तो भयो भने त। बबाल यार, लुक एट the weather, के वेदर यस्तो बबाल छ नि होइन। अब कसरी देखाउँ के वेदरहरू, यसरी उठेर देखाउँ कि बसेर देखाउँ कि, बबाल बबाल देखिरहेको छ यहाँबाट। चिप्लो छ यार, चिप्ले भन्दा फेरि फेरि अर्को कन्टेन्ट बनिहाल्छ यहाँ, फेरि danger content. Oh my god, सो अब चाहिँ म यहाँबाट ककनी आइपुगिसकेँ गाइज होइन। ककनी हो, यहाँबाट माथि ककनी नै भन्छ, ककनी आइपुगिसकेको छु। अनि त्यही हो, अब यहाँको वेदर देख्न सक्नुहुन्छ है। काठमाडौँमा यस्तो घाम लागेको थियो नि, यस्तो घाम लाग्यो, अब यहाँ यस्तो पानी अब पर्न लागिसक्यो कि। अब मैले रेनकोट बिर्सेर आएको मलाई याद भइसक्यो। अब अहिले आएर चिसो भइसक्यो। म ज्याकेट खास नलाइकन आउनु लागेको थिएँ काठमाडौँबाट, अब ज्याकेट लगाएँ त्यो धुलो हुन्छ भनेर। अब अहिले चाहिँ रियलाइज भयो, अब ठिक्क शीतल भयो। ककनीमा हामी जानुहुन्छ भने यहाँ टक्क माथिबाट यस्तो दामी भ्यू देखिन्छ, टक्क मान्छेहरू गइरहेको पनि छ, यहाँ माथिबाट जाने बाइकै जान्छ, बबाल ठाउँ। अब कति छिटो आइपुगेको काठमाडौँबाट, लगभग 15-20 मिनट आधी घन्टाको राइड हो कि यहाँ। टक्क अब हुन्छ नि काम सकेर फ्रेस हुन यहाँ टक्क आउँदा हुन्छ कि बबाल आउँछ, अर्ग्यानिक होइन। ए डेन्जर हुन्छ फेरि यहाँ लड्यो भने त यार। अब यस्तो हुन्छ क्या, वइ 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 वइ, मेरो पछाडिको टायर फेरि चिल्लै भएको छ, चिप्लो छ के, अगाडिको टायरले फेरि ब्यालेन्स घुमाइदियो भने त पछाडिको त यसै चिप्लिनु खोजिरहेको यस्तो। ल मामुले ओइ ओइ बाबाले यार कस्तो आनन्द आउँछ कि बाटोमा चलाउँदाखेरि चाहिँ टक्क त्यस्तो धेरै गाडीहरू पनि गुड्दैन होइन। झन् डट बाइक भयो भए कति मजा आउँथ्यो होला।
नेभर।
कहाँ जहाँ पाएँ त्यहीँबाट काटे, जेब्रा क्रसिङबाट काट्नु पऱ्यो नि। अब यहाँ चाहिँ अब एउटा बजार आउँछ, यहाँ रानी पौवा भन्ने बजार हो, देख्न सक्नुहुन्छ, ठुलै छ, चलपलै बजार हो यो पनि। ओ ठिक छ ठिक छ ठिक छ, बबालै बनाएर छ त बाटोघाटो, यहाँको बजारै हो है। अब हामी काठमाडौँ बस्नेहरूलाई त्यो खासै ठुलो बजार लाग्दैन होइन, तर म जब एसएलसी दिएर अनि म यहाँ घुम्नलाई हामी आएको थियौँ नि, त्यतिखेर मलाई यो अहिले जस्तो काठमाडौँ त्यस्तै लाग्थ्यो कि, भयङ्कर तातै हेरे बजार होइन, जे पनि पाउने होइन, त्यस्तो हुन्छ क्या। अब गाउँमा बस्नेलाई त यहाँ यति देख्दा पनि त्यस्तो हुन्छ। अब बाटोको कन्डिसन डेन्जर छ गाइस। अब पछाडिको टायरमा हेर न पानी लगाइदिएछ यार बाटोमा। ओइ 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 ओइ, गियर डाउन गर्नु पऱ्यो। अब यहाँबाट बाटो त एकदम खत्तम छ जस्तो छ होइन, गाह्रो छ यहाँबाट गयो। त्यसो भयो भने त अब पुग्न गाह्रो पनि भयो। ओ my God uncle, बाटो यस्तै हो उतैसम्म यस्तै हो, गाह्रो पनि भयो है। हजुर अँ भने बाटो खत्तम रहेछ नि। आम्मामामा, तर कस्तो दामी छ नि होइन ठाउँ, हेर्नु न ठाउँ टक्क लाएर यहाँ टक्क घरहरू होइन, माथि टक्क जङ्गल, टक्क तलतिर नि टक्क भ्यू खतरा छ नि। तर के भन्नु डेन्जर हुन पनि सक्छ, बवाल छ माथि है, भ्यू यस्तो दामी छ। ए रोड कन्डिसन चाहिँ बवाल छ फेरि, यस्तो डेन्जर। अब ओए पुरै उ बनाइरहेको रहेछ यार। एउटा फोटो त यहाँ खिच्नै पर्ने अवस्था आयो होइन, टक्क यहाँ एउटा राखेको फोटो खिचौँ होइन। ओन्ली 10-15 किलोमिटरको बाटो हो होइन, एडभेन्चर राइड डट बाइक हान्नु छ भने चाहिँ बब्बाल ठाउँ हो। आमामामामामा हेर्नु न यहाँ पुरै पहिरो गएको कि के हो, यस्तो बबाल यस्तो डेन्जर यार। आमामामामामा हट, डरै लाग्दो बनाएर रहेछ यार बाटो त। यो पक्कै यो खनेको होला कि, पहिला यस्तो थिएन, यस्तो सानो बाटो थियो है, खुल्ला बनाएर रहेछ। अनि यो सायद ढुङ्गाहरू खास बेच्नलाई हो कि, कस्तो बवाल कस्तो डेन्जर बनाइदिएछ यार। आमामा अब्बुई बुइ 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 बुइ, बाटो नि बिजोग बनाएछ यार, कसरी जाने यार।
बाफ्रे सब झर्छ, यो डाँडो पुरै जान्छ यो। अब यो बर्खामा चाहिँ स्योर हो होइन, पुरै भाँसिएको अवस्था छ यहाँ होइन। नुवाकोटको ककनी ठाउँ हो यो, ककनी भन्ने ठाउँ। त्यो गाइज बाटो जे जस्तो भए पनि भ्यू हेर्नु न, भ्यू यस्तो बवाल छ। बाफ्रे बाफ्रे बाफ्रे, मजा कुछ और है भाइ। सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न यसरी ओइ तिम्रै भट्टमा। गीतमा ओइ खसी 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 नखसै, यो त महँगो मेरो 1800को पन्जा हो फेरि। सो बाटो ब्लक छ जस्तो छ अगाडि, फेरि बाटै ब्लक गरेर यार बिजोगैमा बाटै बन्द छ कि यो यार। हत्तेरी पुरै लोड भएर यो कहाँ लान्ला हो थाहा छैन, सोध्ने हो यो। अब बिजोग बनाएर भएकोइमा ल बिजोग बाटो। रोड कन्डिसन डेन्जर छ यहाँ। यो ठुल्ठुलो गाडीहरू पाङ्ग्रे, कति पाङ्ग्रे हो, 18 पाङ्ग्रे 20 पाङ्ग्रे। ए पुरै दाबिया छ मेरो बाइकको पछाडिको टायर त। सो मलाई जान दिनुहोस् हजुर। वाह यार, thank you so much, thank you, thank you so much. So guys देख्न सक्नुहुन्छ टक्क जङ्गल, अनि जाँदैछौँ। अनि हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ गाउँ होइन, अनि यसो कस्तो लाग्यो कमेन्ट समेन्ट हानिदिनु होला। ठिक देख्न सक्नुहुन्छ। यहाँ त पानी आउने बेलामा यहाँ खतरा झर्ना छ, मेरो भिडियोमा पनि छ होइन। यो झर्ना बबाल बग्छ यहाँ। ओ my God यार, यत्रो वालै झऱ्यो कि के हो यार, यहाँ भर्खर हाल्दै रहेछ। आमामामा डेन्जर लडाएर रहेछ वा। गाह्रो छ नि होइन बनाउनु यस्तो। अब तल पनि भिड छ यहाँ, यत्रो यत्रो चट्टान छ होइन, मान्छेहरूलाई बनाउन गाह्रो छ नि त। यो फोरेर बनाउन गाह्रो छ। हामीले मुखले भन्छौँ नि, तर कामले त्यो गर्नलाई गाह्रो नै हुन्छ। अनि यहाँ तलतिर चाहिँ बबाल बबाल ट्राउट माछा पाउँछ, देख्न सक्नुहुन्छ। बबाल ट्राउट माछाको त्यो ऊ छ क्या यहाँ, ए खतरा देखिरहेको छ ट्राउट माछा यार। तपाईँले यहाँबाट मेरो यहाँबाट देख्दैन होइन, म क्यामेराबाट खिचेर हाल्छु है त, मैले उसमा चाहिँ देखिरहेको छु। सो देख्न सक्नुहुन्छ ट्राउट माछा बबाल फ्रेस ट्राउट माछाको। यहाँ चाहिँ हिमाल रेनबो रहेछ बबाल। यो चाहिँ माथिदेखिको चिसो ताजा पानीमा होइन बबाल हुन्छ यहाँ खतरा। यहाँ लुक एट the trout माछा के भएर रहेछ, डेन्जर छ त। पहिरो यस्तो डेन्जर आएको छ यार यो बाटो, आमामा देख्दै डर लाग्दो छ क्या बाटोहरू। पानी परेको बेला त यो बाटो नहिँड्दै बेस्ट हुन्छ यार, भरै हुँदैन कि माथि तलबाट तान्ने हो कि माथिबाट आएर चेपिदिने हो कि। अनि यहाँ चाहिँ त्यस्तो केसहरू धेरै भइरहेको छ यो बाटोमा, अब थाहा नै हुँदैन है। अब कति विचार गरेर हिँड्दा पनि अब प्रकृति विपत्ति हो, अब थाहा नै हुँदैन नि त पहिरो जानेहरू त। अब हिँडिरहेको हुन्छ जमिन लत्त भाँच्यो भने त कहाँ के गर्नु त यस्तो अवस्थामा त। अब त्यही मर्नुभन्दा विकल्प केही हुँदै हुँदैन क्या। Look at the view यार, look at the village, look at the road condition बाबा। टक्क नेचर हेर्दै इन्जोय गर्नु होला होइन भिडियोलाई। त्यही हो, बवाल छ। तपाईँलाई भिडियोमा हेर्दा चाहिँ यति मजा आयो होला भनेपछि मलाई कति एकदम हुन्छ नि होइन, एकदम बवाल बवाल मजा आइरहेको छ। म वर्णन गर्न सक्दिनँ। ओइ सो हामी चाहिँ त अझ उहाँ पुग्नु छ, तल तल झर्छ, अझै तल पुग्नुपर्छ। यहाँ फेरि बबाल डेन्जर खाइछ क्या यहाँ। अब बाटो कन्डिसन यत्रो छ, अब देख्न अघि गाडी देख्नुभयो होला, कत्रा कत्रा गाडी जान्छ होइन। अनि यहाँबाट तल भिर देख्यो भने फेरि मान्छेको सातो जान्छ क्या, यत्रो छ। अहिले त खतरा जङ्गल भएछ, टक्क लाएर ओइ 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 ओइ। Oh, lo, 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 lo. Oh my God. ओइ मामफुली झन्डै भित्तामा गएर ठोक्या भित्तामा। सो देख्न सक्नुहुन्छ रोड कन्डिसन त यस्तै हो अब यहाँको। अब बिस्तारै बाटो बिग्रिँदै आइसक्यो, तर फेरि हाम्रो घर जाने टक्क बाटो चाहिँ यस्तो बवाल बनाएको छ नि होइन। तिन लेनको बाटो होला क्या, तर यो चाहिँ हाइवे बाटो हो फेरि होइन। हाइवे बाटो यो चाहिँ खास पुरानो बाटो हो, यो पिच अझ पनि उति आएन अहिले, अन्त त सब के के गरे गरे मान्छेहरूले, तर बवाल छ यहाँ बाटो। सो अब हामी यो कहाँ आइपुग्यो भने 35 किलो आइपुग्न लाग्यो हामी। अनि बजार नै हो भनौँ, बवाल छ यस्तो दामी। म आएको बाटो अहिले मैले देखाएको त्यो बाटो अगाडिबाट यस्तो घुमेर एक डाँडा काटेर आइसक्यो हामी। कति छिटो आइपुग्यो जस्तो लागिरहेछ होइन। कस्तो सुनसान छ क्या गाउँ, किन हो है यस्तो हुन्छ नि, कोही नभए जस्तो, तर कोही पनि छैन क्या गाउँमा, मान्छे नै छैन भन्ने नै हो भने। ओहो, तर अहिलेसम्म यस्तो शीतल भइरहेछ नि होइन, अब कस्तो हुने हो थाहा छैन। अहिले चाहिँ बबाल शीतल हावा। ओ ओ ओ ओइ ल, अब हामी पुग्न पुग्न लागेको अवस्था छ होइन, देख्न सक्नुहुन्छ। अब यहाँको एउटा बजार पनि आइपुग्न लाग्यो, 35 किलो बजार भन्छ यहाँ अगाडि, यो नि ठुलै बजार छ भनौँ। म चाहिँ एसएलसी दिँदाखेरि बसेको ठाउँ चाहिँ यही नै हो कि। म एसएलसी दिँदाखेरि हाम्रो चाहिँ सेन्टर यतै नजिकै परेको थियो। अनि त्यतिखेर चाहिँ फेरि फर्स्ट टाइम सेन्टर परेको रहेछ कि त्यो कलेजमा अनि स्कुलमा, त्यो कारणले चाहिँ बस्ने ठाउँ पनि थिएन कि। अनि त्यो बेला म बसेको ठाउँ होटेलहरू चाहिँ यही नै हो, अलि अगाडिको होटेल छ होइन, यहाँ त टन्नै होटेलहरू छ। यो बजार हो तैपनि चलबलै छैन कि, खास यो बाटोको कारणले हो, यो बाटो चलबल नभएको कारण। म बसेको होटेल त यो मुस्कान होटेल छ नि, यो अगाडिको होटेल, मलाई सबै याद छ यार। टक्क बवाल बस्यो। अनि हामी एक्जाम दिन चाहिँ यही बाटो जान्थ्यौँ हिँडेर। 7 बजेको एक्जाम हामी 6:30 बजे नै हिँडिसक्थ्यौँ कि। अब त्यहाँ पुग्न लगभग 10-15 मिनट लाग्थ्यो यो बाटो, बाटै बाटो, बिहान बिहान गाडी पनि नचल्ने होइन। सो यही बाटो हुँदै, म चाहिँ हामी दुईजना तिनजना थियौँ क्या, दुईजना साथी थियो हामी। यही बाटो हिँड्दै हामी एसएलसी दिएको होइन, खुब याद आउँछ त्यो बेलाको, यत्रो वर्ष भइसक्यो होइन, अब 10 वर्ष एसएलसी दिएकै। हामी यही बाटो हुँदै हिँड्दै जान्थ्यो, तर अब यही टाइममा चाहिँ हामी फर्किन्थ्यौँ नि त, दिउँसो दिउँसो भएपछि फर्किने बाटो, फर्किने जाने बाटो यही हो। बवाल ठाउँ आमामा, त्यतिखेर त अब कस्तो थियो कि, नारायण भगवान् रक्षा गर भगवान् सबैलाई। देख्न सक्नुहुन्छ यहाँको आमामामा यस्तो डेन्जर, यहाँ रियन्ट यस्तो रियन्ट लाग्छ नि होइन। अब यो क्यामेरामा कतिको के देखिन्छ होइन, लुक एट the यार, ओ my God. यहाँबाट तल झऱ्यो भने it's very low chance होइन। ओ my God, यस्तो डेन्जर ठाउँ छ आमा। ओइ look at here, oh my god, oh my god, मरिहाटला यार, यस्तो डेन्जर यो झऱ्यो भने के होला के। बवाल ठाउँ यार, बवाल ठाउँ, बवाल ठाउँ, बवाल ठाउँ।
सक्दैन यहाँ त। हामी यस्तो डेन्जर बवाल ठाउँमा
यो नि होइन, यो चाहिँ हाम्रो यो नुवाकोटको ठाउँ हो होइन, नुवाकोट हो यो। यस्तो देख्न सक्नुहुन्छ यहाँ तल यस्तो भिड, अगाडि यस्तो खतरा ठाउँ। ओ my God, look at here यार, यो झऱ्यो भने चाहिँ के हुन्छ के, मान्छे हामी जो पनि मरिन्छ, यस्तो डेन्जर ठाउँ छ। सो देख्न सक्नुहुन्छ होइन, अहिले चाहिँ म अब पुग्न लागेँ। मेरो क्यामेरा, यो ब्याट्री क्यामेरा पनि टक्क अलमोस्ट डेड भइसकेको अवस्था होइन। अब हामीलाई अलमोस्ट 10-15 मिनट लाग्छ मलाई पुग्न। अनि मेरो ब्याट्री पनि डेड भयो, ब्याट्री एक्स्ट्रा बोका पनि छैन होइन। अनि हामी जाने बाटो भनेको यहाँबाट गएर अझ डाँडा, यो डाँडाभन्दा पारिपट्टि जानुपर्छ क्या। सो अहिले चाहिँ यस्तो बवाल ठाउँमा आएर म यस्तो एकछिन ब्रेक लिएको छु। कस्तो दामी छ नि होइन, बवाल ठाउँ छ। अनि टक्क ड्रोन सोन भयो भए त बवाल फुटेज हान्नुहुन्थ्यो, अब ड्रोन पनि केही छैन। अनि त्यही हो। सो अब यति नै हो मेरो भ्लग चाहिँ, अब यहीँ इन्ड गर्न चाहन्छु होइन। अब घर यहाँबाट नजिकै छ, अब देख्न सक्नुहुन्छ बवाल ठाउँ, यस्तो बवाल ठाउँ। सो त्यही हो गाइस, ओके आजको लागि चाहिँ यति नै होइन। So until next time, peace.